टेक्निकल हिमाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई इनेबल गर्नुहोस्।
नमस्कार साथीहरू, तपाईलाई टेक्निकल हिमाल युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आज म तपाईलाई यस भिडियोमा अन्तर्गत रहेर अहिले प्रयोग गरिनुभएको लाइसेन्स ओरिजिनल हो या डुप्लिकेट हो भन्ने बारे कसरी थाहा पाउने भन्ने बारे तपाईलाई आज म यो भिडियोमा पुरा जानकारी दिँदैछु। आउनुहोस् भिडियो सुरु गरौँ। साथीहरू, आज म तपाईलाई कसरी तपाईले प्रयोग गरिरहनु भएको लाइसेन्स ओरिजिनल हो या डुप्लिकेट हो भन्ने बारे तपाईलाई यो भिडियोमा म पुरा जानकारी दिँदैछु। तपाईले अहिले मार्केटमा दलालहरूले गर्दा धेरैको डुप्लिकेट लाइसेन्स पनि हुन सक्छ। यदि तपाईलाई राम्रोसँग नलेज छैन र राम्रोसँग चलाउन आउँदैन भने तपाईलाई दलालको माध्यमबाट कुनै दलालले तपाईलाई म लाइसेन्स निकालिदिन्छु यति पैसा दे भनेर पनि तपाईले लाइसेन्स निकाल्नु भएको हुनसक्छ। यदि त्यस्तो छ भने तपाईको त्यो लाइसेन्स ओरिजिनल हो या डुप्लिकेट हो अथवा तपाईले प्रयोग गरिरहनु भएको अहिले प्रयोग गरिरहनु भएको लाइसेन्स ओरिजिनल हो या डुप्लिकेट हो भन्ने बारे कसरी थाहा पाउने भन्ने बारे तपाईलाई आज म यो भिडियोमा पुरा जानकारी दिँदैछु। सर्वप्रथम यदि तपाईको लाइसेन्स ओरिजिनल हो या डुप्लिकेट हो भनेर हेर्नको लागि एउटा आफूलाई मनपर्ने एउटा कुनै ब्राउजर खोल्नुहोस् र त्यहाँ तपाईले यातायात कार्यालयको वेबसाइट खोल्नुपर्ने हुन्छ। dotm.gov.np लेखेर सर्च गर्नुहोस्। वेबसाइट खुल्दैछ। त्यसपछि तपाईँ यहाँ तल स्क्रोल डाउन गर्नुभयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ अनलाइन सवारी चालक अनुमति पत्र भनेको छ, यो खोल्छ र तपाईँको लाइसेन्स ओरिजिनल हो या डुप्लिकेट हो भनेर हेर्नको लागि पनि तपाईँ सिम्पली तपाईँले यहाँ देख्न सक्नुहुनेछ अनलाइन ड्राइभिङ लाइसेन्स रजिस्ट्रेसन भनेर तपाईँले यसैमा क्लिक गर्नुपर्ने हुन्छ लाइसेन्स चेक गर्नको लागि पनि। मैले सिम्पली यहाँ टिक गरेँ। त्यसपछि तपाईँले यहाँ चेक स्ट्याटसमा टच गरिदिनुहोस्। हामी यहाँ अब लाइसेन्स नम्बरबाट चेक गरेर हेर्दैछौँ र म यहाँ मेरो लाइसेन्स नम्बर हालेर चेक गर्दैछु। र यहाँ डेट अफ बर्थ भनेको छ। डेट अफ बर्थमा सिम्पली तपाईँले आफ्नो जन्ममिति चेक गर्नुहोस्। 6/31 म आफ्नो जन्ममिति चेक गरेँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि म सिम्पली आफ्नो यहाँ सबै डिटेल हालिसकेपछि सिम्पली म यहाँ चेक स्ट्याटस गर्छु। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ यदि तपाईँको लाइसेन्स ओरिजिनल हो भने, यदि तपाईँले प्रयोग गरिरहनु भएको लाइसेन्स ओरिजिनल हो भने तपाईँले डिटेल पाउन सक्नुहुनेछ। जस्तो अहिले यहाँ देख्न सक्नुहुनेछ मेरो तपाईँले यहाँ डिटेल आइरहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ मेरो डिटेल आइरहेको छ। अहिले यहाँ नेम भनेको छ, मेरो हिमाल जीसी भनेको छ, जन्ममिति दिएको छ, त्यसपछि एप्लिकान्ट नम्बर दिएको छ, अनि सिटिजनसिप नम्बर दिएको छ, लाइसेन्स नम्बर मेल भनेको छ। र यसरी यदि तपाईँको लाइसेन्स ओरिजिनल हो भने तपाईँको यसरी अनलाइनमा चेक गर्न सक्नुहुनेछ र तपाईँको लाइसेन्स ओरिजिनल हो या डुप्लिकेट हो भनेर तपाईँले सजिलै थाहा पाउन सक्नुहुन्छ। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। जय नेपाल।